हामी हाम्रो जीवनकै र हाम्रो युगकै सबभन्दा बेसी कर तिरिराखेका छौँ यो दशक, र त्यसमध्ये कति विकासमा गयो त्यो पैसा र कति तपाईँको पेट भर्नमा गयो भन्ने कुरा जनताले हेरिराखेको छ। लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम 21 को नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नु, उहाँको के आपत्ति हो? मान्य सदस्यहरू आसन ग्रहण गर्नु, के आपत्ति हो उहाँको?
यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्, यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ।
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्, यहाँ आसन ग्रहण गर्नुहोस्।
र अर्को विनय हटाई भिडियो सहित।
भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। कारवाही कसले गर्ने? अख्तियार र अदालतले। अख्तियारमा को छन्? राजनैतिक दलले नियुक्ति गरेका मानिसहरू छन्। अदालतमा को हुन्छन्? तपाईँले सिफारिस गरेर नियुक्ति गरेका मानिसहरू छन्, अनि उनीहरूले कारवाही गर्छ। व्यवस्था यस्तो निर्माण गर्नु भएको छ, अनि यस्तो व्यवस्थाको आलोचना नगरेर जनताले यो व्यवस्थाको समर्थन गर्छन्। त्यस कारणले यो व्यवस्थामा आमूल परिवर्तन हुन जरुरी छ। घमण्ड त्याग्नुहोस्। तपाईँहरूले प्रदर्शन गर्नुभएको ठुल्ठुलो लगानीका प्रदर्शनहरू पनि जनताले भर्खरै हेरिसकेका छन्। जनता अब कता गइसके भन्ने कुरा। त्यसकारण अब यो वेगलाई तपाईँहरूले रोक्न सक्नुहुन्न। अब नयाँ सहमति गर्नुपर्छ, नयाँ सम्झौता गर्नुपर्छ। राजादेखि सबै गणतन्त्रवादीसम्म अटाउने, सबै राजनीतिक दलहरू समेत अटाउने हाम्रो मौलिक व्यवस्था निर्माण गरेर जानुपर्छ। कपीले काम लागेन। कुनै एउटा राजनीतिक दर्शन र आर्थिक प्रणालीले, म सक्छु सभामुखमा, प्रणालीले काम गर्ने रहेनछ भन्ने कुरा त हामीले दुईटा छिमेकीबाट उदाहरण लिनुपर्छ।
मान्य सदस्य यहाँको समयलाई ख्याल गर्नु, समय सकिएको छ।
हामीसँग त रेकर्ड छ। गृहमन्त्रीज्यू, पछि थाहा भयो तपाईँहरूले पक्रिँदाखेरि, तपाईँको पुलिसले पक्रिँदाखेरि पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्काएपछि 2 घन्टाभित्र तपाईँहरूले छोड्नुभयो।
मान्य सदस्य यहाँको निर्धारित समय सकिएको छ।
त्यसकारण यो सत्य तथ्य सार्वजनिक हुन जरुरी छ। तपाईँहरूले जबसम्म प्रजातन्त्र लोकतन्त्रको नाममा यस प्रकारको निरङ्कुशता चलाइराख्नुहुन्छ, हिजो राजाले यस्तो गरेको थियो भनेर आज अरू दलहरूमाथि, अरू विपक्षीहरूमाथि आफू चाहिँ नि निरङ्कुश व्यवहार गर्ने, राज संस्थाको कुरा गर्नु प्रजातन्त्रको विरोध गर्नु होइन, लोकतन्त्रको विरोध गर्नु होइन। र राज संस्था र प्रजातन्त्र एक अर्काका विकल्प होइनन्। दुनियाँका धेरै समृद्ध देशहरू छन्, सुखी र सम्पन्न देशहरू छन् जहाँ लोकतन्त्र र राज संस्था सँगसँगै छन्। त्यसकारण कसैले यहाँ राज संस्थाको कुरा गर्नु अथवा राप्रपाले राज संस्थाको कुरा गर्नु र राज संस्थाको पक्षमा कुरा गर्नु, राजाको पक्षमा कुरा गर्नु लोकतन्त्रको विरुद्धमा होइन। यो गलत भाष्य नलगाइयोस् भन्ने कुरा र यो गलत भाष्य निर्माण नगरियोस् भन्ने कुरा म सबै माननीय सदस्यहरूलाई, सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। कसैलाई नराम्रो कुरा गर्न चाहन्न, होच्याएर कुरा गर्न चाहन्न, तर यस्तो विषयहरू कतिपय कुराहरूमा म खरो पनि छु, जो म छोड्दिनँ पनि। जुन घटना तिनकुनेमा घट्यो, तपाईँहरूले एउटा भाष्य निर्माण गरिराख्नु भएको छ, राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भनिन्छ। त्यो हिंसात्मक प्रदर्शन थियो भने, त्यो सुनियोजित रूपमा हिंसात्मक क्रियाकलापका लागि थियो भने आजसम्म तपाईँहरूले प्रदर्शनकारीहरूबाट एउटा लाठीसम्म किन पक्रिनु भएन? मैले सार्वजनिक स्थलमा पनि सोधेको छु र आज यहाँ पनि सोध्न चाहन्छु। त्यो हिंसात्मक हुनको लागि त प्रदर्शनकारीहरूसँग बन्दुक हुनुपर्थ्यो, खुकुरी हुनुपर्थ्यो, उनीहरूसँग लाठी हुनुपर्थ्यो, ढुङ्गा हुनुपर्थ्यो। तपाईँहरूले के पक्रिनु भयो त? अहिलेसम्म अनुसन्धानको क्रममा त्यस्ता केही चिजहरू फेला परे? 746 राउन्ड अश्रु ग्यास चल्यो र त्योभन्दा बेसी थियो भनेर भनिन्छ। त्यो पनि म्याद सकिएको अश्रु ग्यास। त्यो के दुर्गा प्रसाईले, रविन्द्र मिश्रले, धवल शमशेरहरूले चलाएको हो? प्रदर्शनकारीहरूले चलाएको हो? विभिन्न तहका गोलीहरू 250 राउन्डभन्दा बेसी त्यहाँ प्रहार गरिएको छ। राज संस्थाको कुरा गर्नु भनेको प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जुन गलत भाष्य निर्माण गरिराखिएको छ, यो गरिमामय संसदमा र जनताका प्रतिनिधिहरूले त्यो गलत परिभाषा चाहिँ लाउनुहुन्न भन्ने म आग्रह गर्न चाहन्छु। लोकतन्त्रको विरोधी को छ र लोकतन्त्रको पक्षमा को छ भन्ने कुरा व्यवहारले देखाउने कुरा हो। लोकतन्त्रको ठुल्ठुलो डङ्का पिटेर त्यो लोकतन्त्रवादी हुँदैन। व्यवहारमा निरङ्कुश चरित्र गर्ने, घरको ढोकामा छिर्दै गरेको प्रदर्शन क्षेत्रबाट कैयौँ किलोमिटर पर र प्रदर्शनसँग कुनै सम्बन्ध नरहेका रेबिका खत्री लगाए र उसको दाजुलाई कसले गोली हानेको हो र घर फर्कँदै गरेको सबिन महर्जनलाई कसले मारेको हो?
आज सदन र संसदीय अभ्यासको बारेमा जुन एक किसिमको सरोकार उठ्यो यहाँ, त्यो जुन असन्तुष्टिहरू भयो, त्यस्तो किसिमको असन्तुष्टिप्रति हाम्रो पनि समर्थन छ। सदनलाई एउटा शालीन, भद्र र संसदीय प्रणाली संविधान कानुन अन्तर्गत अभ्यास गरियोस् भन्ने हाम्रो पनि अनुरोध छ। तर त्यो अनुरोध गर्दै गर्दा म तात्कालीन प्रधानमन्त्री प्रचण्डज्यू रोस्टममा गएर बोल्दै गर्दा अहिलेको सत्ता पक्षबाट भएको अराजकता पनि उहाँहरूलाई सम्झेर सुध्रिने सुझाव पनि दिन्छु कि त्यो बेला चाहिँ तपाईँहरूले के गर्नुभएको थियो र आज एउटा सांसदले गर्दै गर्दा तपाईँहरूलाई क्षम्य भएन। हामीलाई पनि त्यो बेला भएको थिएन, आज पनि भएन। हामी त्यो बेला पनि विरोध गऱ्यौँ, आज पनि विरोध गर्छौँ। त्यस्तो नगरिदिनुहोस्, त्यो हामी सिक्न चाहँदैनौँ भनेर। प्रधानमन्त्रीजी आज आएर बोल्नुभयो, उहाँको प्राथमिकता विदेश भ्रमणमा धेरै थियो। हाम्रो सुन्ने इच्छा र हाम्रो आकाङ्क्षा र हाम्रो अपेक्षा यो अहिले भइराखेको राजनीतिक जुन तरलता छ, सदनमा प्रश्नहरू छ, त्यता बढी केन्द्रित भइदिनुहुन्थ्यो कि भन्नेतिर थियो। तर खैर, हामी अर्को मौका कुरौँला। आज मौन बस्यौँ तर चुप लागेर चाहिँ बस्दैनौँ, प्रश्न यथावत रहनेछ।